गाइस, तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ बालेन साहले भोट हाल्दै गरेको यो दृश्य। बालेन साहले भोट हाल्दैछन्, अहिले भने प्रत्यक्षबाट हाल्दैछन्। यो दृश्य हामीले हेर्न सक्छौँ र त्यति प्रष्ट दृश्य नदेखे तापनि तर हामीले देख्न सक्छौँ। र अब तर पनि बालेन साहले राजसभा यात्रा गरेर पक्कै पनि यहाँबाट निस्किन्छन् होला। बालेन साहले भोट हालिसकेपछि रवि लामिछानेले पनि भोट हाल्न लागेको यो दृश्य हामीले देख्न सक्छौँ। र त्यसपछि केही प्रतिक्रियाहरू पनि हामीले सुन्नेछौँ है।
रवि लामिछाने पत्नी निकिता सहित यति बेला मतदान स्थल प्रवेश गर्नुभएको छ। यहाँ देख्न सकिन्छ अब भोट हाल्दै हुनुहुन्छ रवि लामिछानेले। उहाँले आफ्नो पहिलो भोट यहाँबाट राख्दै हुनुहुन्छ दर्शकवृन्द।
को हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढंगले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश, चितवनवासीलाई।
खास अन्त्यमा रासोपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन। आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेद्वार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेद्वार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेद्वार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यो अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचन।
यतिखेर ममतामयी आमासँग हर्क साम्पाङज्यू मतदान गरेर
फर्केर हेर्दिन न, कसले गर्नु हुँदैन चाहिँ।
ल यसरी आमा छोराले मतदान गर्दै हुनुहुन्छ गरेर ममतामयी आमाले चाहिँ गरेर आइसक्नु भएको छ।
तपाईँहरूलाई भनेकै छ त, त्यहाँदेखि त्यो लाइनबाट पछाडि खिच्दिनु न, सकिहाल्छ कुरा।
ल यतिखेर
मान्छेले बनाएको नियम हो, मान्छेले बनाएको नियम हो।
हर्क साम्पाङ
तपाईँहरू दल चाहिँ हाम्रो होइन बोल्नु, तपाईँहरूलाई चाहिँ हामीले भनेको लाइनभन्दा परबाट खिच्ने,
सुरुमा चाहिँ गेटबाट रोक्ने,
गेटमा कसैले रोकेको छैन। तपाईँ लाइनमा जाने, त्यहाँबाट खिच्ने, जबरजस्तीको कुरो होइन, बनाएको नियम मान्नुपर्छ। बात
ल
हामीले पनि यस्तो निर्वाचनहरू धेरै भोगेका छौँ कि
ल यसरी फर्किँदै हुनुहुन्छ आमा छोरा।
भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौं। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौं। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण निर्वाचन हुन गएको छ। यो सामान्य मात्रै नभएर अलि असामान्य निर्वाचन हुन गएको छ। त्यस अर्थमा पनि म खुसी छु कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेद्वार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा, अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपील गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपील पनि गर्न चाहन्छु।
यो नतिजालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब
अब आउने नतीजालाई नेकपाले कसरी हेर्छ?
दलहरूको अवस्था के हुन्छ अहिले?
मैले हजुर, अब दलहरूको अवस्था
दलहरूको अवस्था के हुन्छ अहिले खास?
पोजिसन के होला?
बारे भन्दा पनि मेरो त हेर्नु, सुरुदेखि पत्रकार साथीहरू तपाईहरुलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढंगले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ हैन। त्यस अनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बीचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक नयाँ।
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ।
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिएको छ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाई पत्रकार साथीहरूले पनि र सबैसँग म अपील गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौं, सहीको पक्षमा उभियौं, सही जो छ देशको पक्षमा।